तपाईँलाई होइन मिडियाज्यू, तपाईँलाई तपाईँको बाउको छोरो भन्नु पर्यो कि परेन? त्यसै गरी राजाको छोरालाई युवराज भन्नु पर्यो कि परेन? हो, यसरी युवराज बनायौँ हामीले।
जय होस्। आए के ऊ त्यो नजिकबाट चाहिँ खिच्न मिल्दैन हजुर? नजिकबाट साह्रै टाढो भयो नि।
सर दुई तिन शब्द के बोलिदिनु पर्यो?
भित्रभित्रबाट बाटो है, बाटो छोड्नुहोस् त।
बिस्तारै बिस्तारै हिँड्नुहुन्छ क्या, खोलो गरेर आनन्द। यताबाट के यता कता छ? यता जाने बाटो कता हो? यता हो। सौम्य तिमी यता बसेर गर्नु पर्दैन, तिमी त्यहाँ सरकार ऊ त्यहाँ राख्यो, उता उसलाई। हिँड्नु न, हिँड्नु त धेरै यहाँ आउन, यहाँ हो त्यो ऊ मित्र छ, यहाँ भित्र आइज, भित्र आइज, भित्र आइज। ल खिच्न।
खुला छोड्दै हुन्छ क्या?
ल ल बिस्तारै गरिदिनु है, मान्छेहरूलाई नधकालिदिनु है। कता ओर्लिने ठाउँ?
यतै
होइन, ठिकै छ, छोडिदेऊ।
बाटो छोड्नु त, बाटो छोड्नु त।
गर्नु गर्नु। ए सरी, खिच खिच ल, ए छोडिदिउँ, खिच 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 खिच।
छन् छन् छन्, ठोकेला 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 बहिनी।
अनिवार्यता कारण किन भन्नुहुन्छ भने देश सात टुक्रा भइसक्यो, देशमा विदेशी हस्तक्षेप भइसक्यो, हाम्रो धर्म नाश भइसक्यो।
किन कारण
त्यसकारण हाम्रा संस्कृति परम्परा र हाम्रो नेपालको इज्जत नेपाली सरकारले लगाएको श्रीपेजको विश्वमा प्रचार प्रसार गरेर त्यो श्रीपेजको कारणले नेपाललाई उन्नत बनाउनको लागि राज संस्थाको आवश्यकता छ।
तपाईँहरूले जस्तो पूर्व युवराजलाई अहिले पनि युवराज सरकार भनेर सम्बोधन गर्नुहुन्छ, यो भन्न मिल्छ?
पूर्व युवराज उहाँको त्यसै पद हो। तपाईँलाई होइन मिडियाज्यू, तपाईँलाई तपाईँको बाउको छोरो भन्नु पर्यो कि परेन? त्यसै गरी राजाको छोरालाई युवराज भन्नु पर्यो कि परेन? हो, यसरी युवराज भने उहाँले।
पूर्व हुनुभयो नि त, संविधानमा त पूर्व हुनुभयो नि त,
हजुर, मलाई प्रश्न स्पष्ट होस्।
संविधानमा त पूर्व भइसक्नुभयो नि त उहाँ।
हजुर सुन्नुहोस्, यो संविधान भने नि नेपाली जनताले सही गरेर बनेको संविधान होइन। यो चारजना नेताले आफ्नो खुसीमा यो राष्ट्रका राज संस्था र नेपालीको विरोधमा बनाएको संविधान भएको हुनाले नेपाली जनतालाई यो स्वीकार्य छैन।
जनतालाई स्वीकार नभयो कि तपाईँहरूलाई स्वीकार नभयो?
मेरो परिचय, म नानीराम लामिछाने, भूतपूर्व शाही नेपाली सेनाको हवलदार साहब हुँ, तर जीवनभर यो देशको हलदार रहन चाहन्छु र यो देशमा आफ्नो धर्म संस्कार संस्कृतिको निमित्त बचाइरहनु।
नेपालमा राज संस्था आउनै पर्छ। नेपालमा राजा नभएर अब यो हाम्रो देश चल्न सक्दैन।
श्री 5 महाराज हो।
नेपालमा राजा चाहिन्छ। तपाईँको पृथ्वी ब्रह्माण्ड बचाउने भनेको विष्णुले हो।
हेर्नुहोस् राजा, सुन्नुहोस् तपाईँहरू, hello hello media, hello media, hello media, पक्नुहोस्
राजा भनेका विष्णुका अवतार हुन्। राजा चाहिन्छ हामीलाई, हामीलाई राजा नै चाहिन्छ।
मिडियासँग नबस्नुहोस् क्या तपाईँहरू,
यो देशमा
एकजना पक्नुहोस्, तपाईँ बोल्ने भए तपाईँ बोल्नुहोस्, मलाई बोल्न दिनुहोस्।
मिडियासँग
हेर्नुहोस्,
पालो पालो बोल्नुहोस्।
राजा भनेको यो विश्वमा हाम्रो नेपालको जस्तो राजा कहीँ पनि छैन। छ भने प्रुफ ल्याउनुहोस्। हाम्रो राजा गोरखनाथ भनेका विश्वका दाता भगवान शिवजी, उहाँको वरदानबाट सृष्टि भएको राज संस्था, यो राज संस्थाले नेपाल बनाएको हो। यो राज संस्था नभए नेपाल रहँदैन। त्यसकारण पनि राजा चाहिन्छ र राजा भनेका हाम्रो नेपालको मात्रै होइन, विश्वको डेस्टिनेसन पोइन्ट भने नेपाल हो।
गोरखनाथको बारेमा म भनिदिन चाहन्छु।
विश्वको राजा भने एउटै हाम्रो राज संस्था, नेपालीको राज संस्था हो।
कुरा मैले बुझेँ, तर चुनावी परिणाम हेर्नुहुन्छ भने राप्रपाले त तपाईँको करारी हार बिहोरेको छ।
हजुर सर, चुनाव भने नि, चुनाव भने जबरजस्ती गराइएको हो। विद्वानको कदर छैन, मूर्खको भोट पैसा किनेर तिनेको भोटले जितेका नेतालाई हामी मान्दैनौँ। विद्वत वर्गले चुनाव गर्नु पर्यो, बुझ्नुभयो? त्यसले गर्दाखेरि यो पैसाबाट सञ्चालित चुनाव, पैसाबाट आएको गणतन्त्र यो नेपालीको लागि यो आवश्यक होइन र नेपाली जनताको माग होइन। यो जबरजस्ती लादिएको छ। यो जबरजस्ती लादिएको हुनाले हामी विरोधमा निक्लेका हौँ। त्यसले गर्दा राज संस्थाको अपरिहार्य नेपालमा नेपालको राज संस्था रह्यो भने यो देश स्वर्गभन्दा वैकुण्ठ बन्न सक्छ। तर यी दलहरूले के के गरे, तपाईँ नि मिडिया हुनुहुन्छ, तपाईँ विभिन्न ठाउँमा प्रश्न गर्दै, तर आज राजावादीलाई नि इन्टरभ्यू लिइदिनु भयो, thank you very much. हस् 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 हस्।
भनेको राजतन्त्र, राज संस्था चाहिन्छ हामीलाई आज।
तपाईँ पनि आफ्नो कुरा राख्नु, तपाईँ पनि यो राज संस्थासँग जोडिएको आफ्नो विचार राख्नुहोस् भन्नु।
हजुर, म त कट्टर राजावादी हुँ, राष्ट्रको लागि आवाज उठाइरहेको छु। हामीले फेसबुकमा मात्रै नभएर सडक सडकमा अहिले हाम्रो 7 गतेदेखि आन्दोलन जारी छ हाम्रो। सायद तपाईँले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, वैद्य लता, VAIDYA Vaidya, LATA लता। हामीले फेसबुकमा मात्र होइन, मेरो स्ट्याटस हेर्नुहोस्, मेरो काम हेर्नुहोस्, मेरो एक्टिभिटिजहरू हेर्नुहोस्। हामीले फेसबुकमा मात्र नभएर अहिले कसैले नगरे पनि हामी सडक सडकमा हामीले आन्दोलन गरिरहेछौँ, एउटा देश बचाउनको लागि, एउटा राष्ट्र बचाउनको लागि र हामीले राज संस्था ल्याउनको लागि। अहिलेको अवस्था भनेको राजा चाहिन्छ। राजा नभएको हुनाले आज हाम्रो देश दलदलमा डुबेको सम्पूर्ण करोडौँ जनताले देखेको छन्, भोगेका छन्। अब हरेक जनताहरूको आवाज भनेको राज संस्था, राजा नै चाहिन्छ भनेर करोडौँ जनताको माग छ। त्यसै कारणले हामीलाई राजा चाहिन्छ, राज संस्था चाहिन्छ।
त्यो 7 गतेको जुन आन्दोलन भन्नुभयो भने आन्दोलनमा तपाईँहरू मात्र हुनुहुन्छ कि राजनीतिक दल पनि छ?
लागि सर्वसाधारण जनताको लागि तपाईँहरू आफै भन्नु, आज सर्वसाधारण जनताले 19,000 जनताले, पीडित जनताले आफ्नो रगत बगायो नेताहरूलाई सत्तामा ल्याउनको लागि। तर त्यो नेताहरूले के गर्यो त? देशको लागि त गरेन गरेन, जनताको लागि के गर्यो? जनताको लागि पनि के पनि गरेको छैन। भनेपछि हरेक जनताहरूले, करोडौँ जनताहरूले बुझिसकेको छ अबको अवस्था भनेको यो नेताहरू होइन, भ्रष्टाचारी देशद्रोही नेताहरू होइन, राजा चाहिन्छ यो देशमा। राजालाई देशको माया हुन्छ, प्रजाको माया हुन्छ। त्यसै कारणले म भनेको कट्टर राजावादी हुँ, राजाको पक्ष लिन्छु, राजालाई हामी राजा चाहन्छु। जय देश, जय नारी।